चेलीबेटीहरूलाई बलात्कृत भएको देख्न हामी सक्छौँ। यो गृहमन्त्रीले के बोलेको? शेरबहादुर तामाङले एउटा कुरा बोल्दै गर्दा उनले राजीनामा दिनु पर्यो। के गृहमन्त्रीले हाम्रा चेलीबेटीहरू भोलि पनि बलात्कार हुन्छन् भन्दै गर्दैमा त्यसलाई त्यो पदमा बस्ने अधिकार कसले दियो? तसर्थ यस्ता आवाजहरू उठाउन सक्नुपर्छ, हामीले उठाउनुपर्छ, हामीले नउठाए कसैले पनि उठाइदिँदैन। तसर्थ हाम्रो जागरणको एउटा अभियान सुरु भएको छ। त्यो अभियानलाई साथ दिनका लागि यही साउन 18 गते नेपा पार्टी प्यालेस सोह्रखुट्टेमा तपाईँहरूको उपस्थितिका लागि हामी हार्दिक निमन्त्रणा गर्दछौँ। तपाईँहरूले बुझिदिनुहोस्, अबको 20 वर्ष पछाडि हामी हाम्रो राष्ट्रियता गुमाउँदैछौँ, हामी हाम्रो देशहरूलाई सुम्पन्दैछौँ। त्यति बेला हाम्रा छोरा नातिले जब हामीलाई गाली गर्नेछन् कि थुक्का मेरा बाउ, थुक्का मेरा हजुरबाउ, जब देश बेचिएको बेलामा तिमी कहाँ सुतेर बसेका थियौ, मलाई दास बनाएर गयो, मलाई यो भार बोकाएर गयो, जब त्यति बेला हामीलाई धिक्कार गर्नेछन् त्यो बेला तपाईँलाई थाहा हुनेछ। तपाईँले राम्रोसँग बैतरणी पनि तर्नुहुने छैन हाम्रो धर्म संस्कार अनुसार, किनभने हाम्रो धर्म बेचिसके, हाम्रो श्राद्ध पनि गर्दैनन् अब हाम्रा भोलिका पुस्ताहरूले, किनभने जब धर्मै रहँदैन भने कहाँको श्राद्धको कुरो हुन्छ। यहाँ बुढो बुवा हुनुहुन्छ, बुढो बुवाले मलाई सिकाउनु भएको छ मेरो बाउ मर्दा मैले श्राद्ध गर्नुपर्छ भनेर। तर अब हाम्रो धर्मै मासिएपछि म मेरो बाउ मर्दा कसरी श्राद्ध गर्छु? मलाई सिकाउँदै सिकाउँदैनन्। सम्पूर्ण कुरा मासिएपछि, देशै मासिएपछि म नेपाली नै रहन्न। त्यो नेपाल रहनका लागि तपाईँ नेपाली बनिदिनुपर्छ। त्यही नेपाली बन्नका लागि हामीले आवाज उठाएका छौँ। तपाईँ साउन 18 गते नेपा पार्टी प्यालेस सोह्रखुट्टेमा उपस्थित हुनैपर्छ। तपाईँको मन जब नेपाली भएर दुख्छ त्यति बेला तपाईँले यो कसैले भन्नै पर्दैन, स्वतः स्फूर्त रूपमा स्वाधीनताको लागि, राष्ट्रियताको लागि आवाज स्वतः स्फूर्त उठाउन थाल्नुहुन्छ। के तपाईँलाई नेपाली बन्ने मन छैन? म प्रश्न गर्न चाहन्छु, के तपाईँलाई नेपाली बन्ने मन छैन? यस्तै नेपालीपन र नेपाली मनको कुराले छोएर यही हाम्रो आयुष भाइले आफ्नो कुराहरू व्यक्त गर्न चाहनु भएको छ। म यो
नेपाली राष्ट्रियताको संरक्षणमा हो यो अभियान। मलाई सानो टुक्काबाट आजको कार्यक्रममा मेरा भनाइहरू राख्न मन लाग्यो। राजनीति र सरकार मलाई उस्तै उस्तै लाग्छ, राजनीति र सरकार मलाई उस्तै उस्तै लाग्छ, अख्तियार र भ्रष्टाचार पनि उस्तै उस्तै लाग्छ, क्रान्ति र हतियार उस्तै उस्तै लाग्छ, लोभी पापी यी मतियारहरू पनि उस्तै उस्तै लाग्छ, झुपडी र दरबारका सपना फाल्ने उस्तै उस्तै लाग्छ, सोच र व्यवहार त्यही देखाउने उस्तै उस्तै लाग्छ, राजनीति र भ्रष्टाचार उस्तै उस्तै लाग्छ, शिक्षा स्वास्थ्य सबै व्यापार, शिक्षा स्वास्थ्य सबै व्यापार उस्तै उस्तै लाग्छ, राजनीति र भ्रष्टाचार उस्तै उस्तै लाग्छ। हो, यो अभियान त्यस्ता भ्रष्टाचारीहरूले बनाएको यो देशको अवस्था र व्यवस्थाको विरुद्धमा छौँ हामी। आज किन हामी विरुद्धमा छौँ त? यहाँहरूलाई लाग्ला यी दुई चारजना, यी 8-10 जनाले एउटा राष्ट्रिय झन्डा बोकेर एउटा चोकमा आएर 20-50 जनाको अगाडि बोल्दै गर्दा यो मुलुक परिवर्तन होला त? हुँदैन। यो मुलुक हिजो पनि परिवर्तन भएको थिएन, नेपाल नै थियो। आज पनि परिवर्तन छैन, नेपाल नै हो। तर भोलि परिवर्तन हुने सम्भावना देखिन्छ। नेपाल बेचिँदैछ, नेपाल पाकिस्तान बन्न सक्छ, नेपाल भारत बन्न सक्छ, नेपाल अमेरिका पनि बन्न सक्छ। यदि हामीले यी दलका नेताहरूले देखाएको बाटोलाई पछ्यायौँ भने नेपाल नरहन पनि सक्छ र नेपाल नरहँदा तपाईँ हामी नेपाली नरहन सक्छौँ। तसर्थ हामी हाम्रो जात, धर्म, भाषा, लिङ्ग, दल सबैभन्दा पेसा सबैभन्दा माथि उठेर अब नेपाल बचाउनुपर्छ, नेपालीलाई नेपालीको पहिचानमा उभिने वातावरण बनाउनुपर्छ भन्दै हामीले अभियान सुरु गरेका हौँ।
कुरा सुन्नलाई धेरै पर जानु पर्दैन। म भर्खरै यहाँ आइरहँदा एउटा हुल देखेँ, यसो हेरेँ नेपालको लागि नेपाली के रहेछ भनेर यसो आउँदा त्यो बाटोमा हिलो देखेँ, त्यो बाटोमा धुलो देखेँ। त्यही एउटा भ्रष्टाचार छ, त्यही भ्रष्टाचारी लुकेको छ, त्यही भ्रष्टाचारको पैसा लुकिरहेको छ, त्यही पनि हामी।
त्यही पनि हामी मौन बस्न बाध्य छौँ। आखिर के को लागि हामी लडिरहेका छौँ? हामी एउटा त्यस्तो शिक्षाको लागि लडिरहेका छौँ, हामी आज एउटा स्वास्थ्यको लागि लडिरहेका छौँ, हामी आज सरकारले पुर्याइदिनु पर्ने सुविधाको लागि लडिरहेका छौँ। के हामी यस्ताको लागि लड्नुपर्ने हो त? के सरकारले यो हामीलाई पुर्याउनु पर्ने होइन? आज हाम्रो देशमा निर्मला पन्त जस्ता हत्याराहरूको हत्यारा पत्ता लगाउन सकेको छैन। आज हाम्रो देशले 33 किलो सुनको चोरी पत्ता लगाउन सकेको छैन। आज हाम्रो देशले 6 अर्ब विमान भ्रष्टाचार हुँदा पनि पत्ता लगाउन सकेको छैन। आज हाम्रो देशमा सिटामोल नपाएर मरिरहँदा, आज हाम्रो देशमा दार्चुलामा एउटा ज्वरो आएर मरिरहँदा हाम्रा ठुला ठुला नेताहरू सिङ्गापुर र अन्य देशमा गएर आफ्ना उपचार गएर हामी गरिब जनताहरूको पसिनाबाट उठाएको करको पैसाले उपचार गरिरहेका छौँ। को जिम्मेवार छ यसको लागि? हामी सम्पूर्ण नेपालीहरूले अब सोच्नै पर्छ। अब हामी युवाहरू रोडमा आइसकेका छौँ, अब हामी युवाहरू सचेत भइसकेका छौँ। अब खबरदार छ यहाँहरू सबैलाई, अब यहाँ भागेर भागिने छैन। अब यहाँहरू यसको सबै लुटतन्त्र छर्लङ्ग हुनेछ। अब युवाहरूको शक्ति देखिनेछ। आज यहाँ म बोलिरहँदा त्यहाँको बोर्ड कालो छ, त्यो बोर्डमा लुकेको छ भ्रष्टाचार, त्यहाँ बोर्डमा लुकेका छन् भ्रष्टाचारी, तर हामी युवाहरू मौन बसिरहेका छौँ। के हामी युवाहरूले यसको विरुद्ध बोल्न सक्दैनौँ? हामी एकजना बोल्न सकेनौँ, हामी दुईजनालाई रोक्लान्, तर हामी यत्र युवा नेपालीहरूलाई, करोडौँ नेपालीहरूलाई रोक्ने यहाँ कसैको पनि हिम्मत छैन। यहाँ कुनै केपी बा आए पनि रोक्न सक्ने छैनन् हामीलाई। अब यो देश तब मात्र विकास हुन्छ जब आम नेपालीका जनताहरूका छोराछोरी र ठुला ठुला नेताका छोराछोरी एउटै विद्यालयमा एउटै स्तरको शिक्षा पाउनेछन्। यो देश तब मात्र विकास हुन्छ, यो देश तब मात्र विकास हुन्छ जब एउटा आम जनता पसिना बगाएर कमाएको गरिब जनताको छोराछोरी र एउटा धनी नेताको छोराछोरीले गएर एउटै अस्पतालमा उपचार गर्छ, एउटै खाना खान्छ र एउटै सुविधा पाउँछ। तब मात्र म एक युवा विद्यार्थीले यो देशको विकास भएको ठान्दछु। तब मात्र म एक युवा विद्यार्थीले यो देशमा समृद्ध आएको ठान्दछु। हाम्रा आमा बुवाहरूले जबसम्म स्वास्थ्यको यो आमा बुवाहरूले जबसम्म स्वास्थ्य पाउँदैनन् र जबसम्म अहिलेका कलिला विद्यार्थीहरूले शिक्षा पाउँदैनन् तबसम्म यो देश विकास हुन्न। हाम्रो देश जब यो विकसित देशमै रहिरहनेछ, यो डेभलपिङ कन्ट्रीमै रहिरहनेछ। अहिलेको यहाँको शिक्षा पद्धति हेर्ने हो भने हाम्रो देश यो डेभलपिङै रहिरहनेछ। त्यसकारण अबको यो देश विकास गर्नको लागि हाम्रो शिक्षा पद्धति चेन्ज गर्नुपर्छ। यो देशलाई डेभलपिङबाट डेभलप कन्ट्रीमा लानको लागि हाम्रो जगदेखि नै शिक्षा प्रणाली चेन्ज गरे मात्र देशको विकास हुन्छ भन्ने मलाई विश्वास छ। म यति भन्दै आफ्ना छोटो मिठो शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु र म फेरि पनि के भन्छु भने भ्रष्टाचारहरू कहीँ पनि लुकेको छैन, हाम्रो यही सडकको खाल्टोमा लुकेको छ। हामी सम्पूर्ण जागृत भएर यो भ्रष्टाचारको अन्त्य गर्नैपर्छ र म एकजनाले नसके पनि यहाँहरू सम्पूर्णको साथ, यहाँहरू सम्पूर्णको सहयोग भयो भने यो देशको भ्रष्टाचार पक्कै पनि अन्त्य हुन्छ र हामी छातीमा हात राखेर म नेपाली हुँ र मेरो देश नेपाल हो भन्न पाउनेछौँ। धन्यवाद।
भोट माग्न जाँदा नेता बन्छु भन्दा जनता परे दोधारे भन्छन्, तिम्रो छ र के भर, तिमीले गर्छौ जहिले भ्रष्टाचार। ए भन्छौ तिम्रो छ र के भर, तिमीले गर्छौ जहिले भ्रष्टाचार। फेरि अर्को पनि छ लास्टमा।
Once more.
जेलको भिसामा हजुर, जेलको भिसामा भ्रष्टाचारी जाने हजुर, जेलको थुनामा भ्रष्टाचारी जाने हजुर, जेलको थुनामा। अहिले हाम्रो नेपालको लागि नेपालीबाट एउटा गाना पनि रेकर्ड गरेको छौँ र त्यो गानाको म एक लाइन सुनाइदिन चाहन्छु र यो गाना आउने दिनहरूमा चाँडै बजारमा पनि आइरहेको छ र यो गीत कुनै पनि म्युजिकलको लागि होइन, यो देशको लागि हो। सबैले सुनिदिनु पनि अनुरोध गर्दछु।
स्टार्ट.
देवभूमि बुद्ध भूमि हिमालको देश यो, देवभूमि बुद्ध भूमि हिमालको देश।
एकछिन है, धेरै अत्याचार अब यहाँ धेरै भो, जाग जाग उठ उठ अब सारा नेपाली, जाति धर्म पार्टी भन्दा चन्द्र सूर्य उचाली, नेपालका लागि नेपाली हो सबै नेपाली। यहाँ सुन्नुहोस् है, यो गानाको शीर्षक देवभूमि बुद्धभूमि हिमालको देश यो, अन्याय र अत्याचार अब यहाँ धेरै भो, जाग जाग उठ उठ अब सारा नेपाली, जात धर्म पार्टी भन्दा अब चन्द्र सूर्य उचाली। योभन्दा अगाडि हामीले पार्टीको झोला बोकेर झोल खाएर देशलाई बर्बाद गर्ने हामी नै हो। त्यसैले अब इतिहासमा पहिलोचोटि नेपालको लागि नेपाली अभियन्ताहरूले।
अभियन्ता ज्ञानेन्द्र शाही, वास्तवमै हामी नेपाली यतिसम्म वर्गीकृत भएछौँ कि हाम्रो सोच नै विभाजनमा गएछ। हामी नेपाली होइनौँ, हामी कुनै जातको हौँ, हामी कुनै धर्मको हौँ, हामी कुनै पार्टीको झोले हौँ। त्यही त हामी यत्रो व्यथिति र विसङ्गति हुँदा बोल्दैनौँ, किनभने आज बोलेनौँ, किनभने हामी नेकपाको कार्यकर्ता हौँ भनेदेखि त के के नपो बित्छ, तर 200 रुपियाँ किलोको टमाटर खान्छ, महँगी बढ्छ, तर पनि ऊ बोल्दैन, किनभने ऊ कसैसँग बिकिसकेको छ। हामीले हाम्रो स्वाभिमान बेचिसक्यौँ। तसर्थ अब हामी नेपालका लागि नेपाली मार्फत तपाईँहरूमाझ आएका छौँ। सर्वप्रथम त हामी तपाईँलाई नेपाली बनेर सोचिदिनुहोस् भन्न आग्रह गर्दछौँ। जब तपाईँ नेपाली बनेर सोच्नुहुन्छ, तपाईँ जात, धर्म, भाषा र कुनै पार्टीको झोलेभन्दा माथि बसेर जब राष्ट्रभक्तिका साथ उभिनुहुन्छ, त्यति बेला तपाईँलाई महसुस हुनेछ यो ठाउँको समस्या के रहेछ, यो देशको समस्या के रहेछ। तपाईँलाई हरेक यो देशका व्यथितिहरूले मुटुमा गढ्नेछन्, अनि मात्र तपाईँले यो देशको विकास गर्न सक्नुहुनेछ। नेपालका लागि नेपाली त्यही अभियान हो जसले विभिन्न जात, जाति, धर्म, भाषा र पार्टीगत रूपमा विभाजित भएका मानिसहरूलाई, नेपालीहरूलाई सर्वप्रथम नेपाली बनाउने प्रयास गर्दछ। हामी सर्वप्रथम नेपाली बन्न सिकौँ। तपाईँ जब नेपाली बनेर रूपान्तरित हुनुहुनेछ तब मात्र तपाईँले नेपालको विकास गर्न सक्नुहुनेछ। नेपालीले नै हो नेपालको विकास गर्ने। जापानको विकास जापानीले नै गरेको हो, अमेरिकाको विकास अमेरिकीले नै गरेको हो। त्यहाँ कुनै नेपाली गएर विकास गरिदिएको होइन, कुनै बङ्गाली गएर विकास गरिदिएको होइन, कुनै इन्डियनले गएर विकास गरिदिएको होइन। जापानको इतिहास हामी हेरौँ, एकछिन मोबाइलमा गुगलमा पल्टाएर हेरौँ, के जापानको विकास कुनै अर्को देशको मान्छेले आएर गरिदिएको हो? होइन। त्यहाँका नागरिक सचेत थिए, मेहनती थिए, तिनीहरूले तिनीहरूको देश बनाए। हामी अल्छी छौँ, विभाजित छौँ, देश बिग्रेको छ, तर पनि टुलु टुलु हेरेर बस्छौँ। किन त भन्दा हामी कुनै पार्टीसँग बिकिसकेका छौँ। हामीले हाम्रो नेपालीत्व गुमायौँ, हामीले हाम्रो मानवता बेच्यौँ, हामीले हाम्रो धर्म बेच्यौँ, सब थोक बेच्यौँ। तर आज आएर यति भयो कि हाम्रो मुलुकै बेच्न खोज्दै गर्दाखेरि पनि हामी हातमा हात बाँधेर बसेका छौँ। अब पनि यस्तो अवस्थामा नबोले कहिले बोल्नुहुन्छ हामी, कहिले बोल्छौँ हामी? त्यसकारणले अब बोल्नु जरुरी छ, अब नेपाली हुनु जरुरी छ। यसै कुरालाई नेपालका लागि नेपालीले
यो नेपालका लागि नेपाली भन्ने जुन यो अभियान छ, यो तपाईँ र मेरो होइन, उहाँहरूको होइन, यो हामी सबै नेपालीहरूको हो। जुन समस्या हामीहरूले सानोदेखि ठुलो लेभलसम्म भोगिरहेका छौँ, त्यो समस्या चाहिँ भोलिका दिनहरूमा नआओस् भन्नका लागि यो अभियान हो। जस्तै कि मानौँ, हामी युवाहरू अहिले नेपालमा नबसिराखेर सबैजना विदेश गइराखेका छौँ, तर यसको कारण हाम्रो रहर हो त होइन नि, यो त एउटा बाध्यता हो। भोलि म विदेश जाँदैछु भने यो मेरो रहर होइन, मलाई त्यहाँ गएर भाँडा माझ्ने रहर कसैलाई पनि हुँदैन। आफ्ना छोराछोरीलाई गएर कसैको टोइलेट सोर्न लगाउने रहर कोही पनि आमा बुवालाई हुँदैन। खाडी मुलुकमा गएर आफ्नो पसिना बगाउने रहर कोही नेपालीलाई छैन। तर आफ्नो जीवनको सेक्युरिटी उहाँहरूले नेपालमा नभेट्दाखेरि मान्छे विदेश जाने हो। त्यो सेक्युरिटीका लागि चाहिँ मानिसहरू विदेशी रहेको छ। अब भोलि म विदेश जान्छु भने म किन जान्छु भन्दा मेरो छोराछोरीले भोलि पर्सि बाटोमा भिख माग्दै हिँड्न नपरोस् भन्ने आफ्नो छोराछोरीको सेक्युरिटीको लागि जाने हो नि त। यदि त्यो सेक्युरिटी हामीले नेपालमै पाउँथ्यौँ भने सायद हामी जाँदैनथ्यौँ। त्यही समृद्ध नेपाल र त्यही विकसित नेपाल, भोलि पर्सि कसैले भिख माग्दै हिँड्नु नपर्ने नेपाल बनाउनको लागि नै आज यो अभियान चलिरहेको छ। जहाँसम्म लाग्छ तपाईँहरूले यसको अर्थ र महत्त्व बुझि नै सक्नुभएको छ। र अरू कुराहरू गरौँ, जस्तै पढ्यो लेख्यो मान्छेहरू नर्स बन्यो। जस्तै कि म आफैमा पनि पेसामा एउटा नर्स, नर्सको अवस्था देख्नु भएको छ तपाईँहरूले। 8000मा नर्सहरूले आफ्नो पारिश्रमिक तलब लिएर गुजारा चलाउन सक्छ। अहिलेको यो महँगीमा दिन प्रतिदिन कर बढ्छ, कर लगे अनुसारको भइरहेछ त हामीले त्यही अनुसारको सेवा पाइरहेछौँ, पाइरहेको छैनौँ नि। हामीले त 24 घन्टा खटेर तपाईँहरूलाई सेवा दिँदा पनि हो भने के हामीलाई यहाँ बस्न मन लाग्छ? लाग्दैन। त्यो एउटा नर्सको स्वास्थ्य सेवामा मात्रै नभई अरू धेरै धेरै कुराहरू छन् जो हामीले जरैबाट सोच्न जरुरी छ। अहिले महिलाहरू बाहिर निस्किन गाह्रो छ। निर्मला पन्तको कुरा गरौँ, एक वर्ष अगाडि जसको इज्जत लुटेर हत्या गरिएको थियो, उहाँको हत्यारालाई अहिलेसम्म पत्ता लगाएको छ? छैन। अहिले यहाँ कस्ता व्यक्तिहरू पत्ता लगाइन्छन् भने अहिले जस्तै कि एउटा बाटोमा फलफुल बेचिरहेछ, उहाँहरूलाई चाहिँ सबैले अगाडि देख्छ नि त, ट्राफिक जाम गर्यो हटाउनु पर्छ उसलाई भनेर यस्ता काममा चाहिँ सरकार लाग्ने। जो त्यहाँ बलात्कार भइरहेछ, हत्या भइराख्दै गर्दा चाहिँ के भन्नुहुन्छ, हिजो पनि भएको थियो, आज पनि हुन्छ र भोलि पनि हुँदै रहन्छ भनेर सरकारमा बस्ने मान्छेहरूले भन्दा के हाम्रो सेक्युरिटी यहाँ छ त? छैन। म जस्तो एउटा नारी, ल मलाई बाहिर हिँड्न आफ्नै नेपालमा डर लाग्छ भने त म बाहिर आफ्नो सेक्युरिटी खोज्ने भएँ नि त। नेपालमा आफ्नो सेक्युरिटी नपाउँदा मान्छे बाहिर आफ्नो सेक्युरिटी खोज्ने भयो नि त। यस्तै यस्तै कारणले यो जुन अभियान अगाडि बढिरहेको छ, यसमा चाहिँ तपाईँहरू हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद।
वास्तवमै अब नेपाल बनाउनुपर्छ, त्यो नेपालीले नै नेपाल बनाउने हो। यस्तो आवाजसहित हामी आएका छौँ। यो आवाजलाई तपाईँको साथ चाहिएको छ। जब हामी बुलन्द आवाज बनाउँछौँ, जब हामी सङ्गठित हुन्छौँ, हाम्रो आवाजले ती त्यस्ता कुकृत्यहरू गर्नेहरूको खुट्टा काम्नेछन् र ती यो देश छोडेर भाग्न बाध्य हुनेछन्। हामी ती त्यस्ता भ्रष्टाचारीहरूले पञ्चायतकालदेखि जसले सार्वजनिक पद धारण गरेर यो देशलाई लुट्ने काम गरे, ती सबैका सम्पत्ति सार्वजनिक गर्ने, ती सबैका सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्ने अभियानमा लागेका छौँ र त्यो काम हामी गर्छौँ। तपाईँहरूले हामीलाई साथ दिनुपर्छ। तपाईँहरू जुन ठाउँबाट जसरी आवाज उठाउन सक्नुहुन्छ त्यही ठाउँबाट आवाज दिनुहोस्। हामी अगाडि बढ्छौँ, गोली हामी खान्छौँ, गोली हामी खान्छौँ, तपाईँहरूले खानु पर्दैन। हामी अगाडि बढेका छौँ, हामी खान्छौँ।